त्रिभुवन विमानस्थलमा हिजो जहाज दुर्घटना भए लगत्तै गरिएको उद्धारले 22 जनालाई बचाउन सम्भव भएको छ। जलिरहेको विमानबाट जीवितै उद्धार गर्नु निकै जोखिमपूर्ण काम हो, तर सबैको समन्वय र सक्रियताले धेरैको ज्यान बचाउन सम्भव भएको हो।
त्रिभुवन विमानस्थलमा सोमबार जहाज दुर्घटना हुनसाथ उद्धारको टोली तत्काल पुगेको थियो। विमान जलेर भग्नावशेष जस्तै भएको छ, तर पनि उद्धारकर्ताको तीव्र सक्रियताले 22 जनाको ज्यान बचायो। दिउँसो करिब 2:30 बजे जहाज दुर्घटना भएको देखे लगत्तै विमानस्थलमै रहेको नेपाली सेनाको इन्जिनियर्स गणको टोली घटनास्थल पुगेको थियो। आगो दन्किरहेको जहाजमा रहेका यात्रुलाई सकुशल उद्धार गर्नु चान्चुने कुरा थिएन, तर तालिम प्राप्त जनशक्ति लगायत सेनाले पनि जलिरहेको विमानबाट 22 जनालाई जीवितै उद्धार गर्न सफल भएको छ।
फ्युलहरू चुहिरहेको अवस्था हुनाले त्यसको स्पार्कले पनि अर्को आगो टिप्ला, अर्को फेरि आगो फैलाला भने त्यसलाई पनि हामीले त्यो रिस्कलाई नै मिनिमाइज गर्दै त्यो अनुसारले हामी चाहिँ बडो सावधानीपूर्वक, बडो जुडिसियसली चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था थियो। हामी अब अटो पाइलट मोडमै गएर हाम्रो जुन हाम्रो फौजले र आफ्नो कुनै परवाह नगरिकन चाहिँ हामी चाहिँ प्यासेन्जरहरू निकाल्न चाहिँ हामी लाग्यौँ।
सेनाले गत वर्ष विमानस्थलमा हुन सक्ने सम्भावित दुर्घटना र उद्धारको अभ्यास गरेकै ठाउँमा बङ्गलादेशको विमान दुर्घटना भयो। मानवीय क्षति कम गर्न विमानस्थलसहित काठमाडौँका सम्पूर्ण दमकलहरूको सक्रियताले काम गर्यो, तर उद्धारमा खटिएको सुरक्षा निकायले लामो दूरीमा पानी फ्याँक्न सक्ने दमकल सहितको प्रविधिको भने अभाव देखेको छ।
यसमा हाम्रो जुन एयरक्राफ्ट अब इन्जिनियर त्यो बडीहरू सम्बन्धी ज्ञान भएको मान्छे पनि तुरुन्त उपलब्ध भयो भने हामी कताबाट हामीले छिर्दाखेरि सजिलो हुन्छ भन्ने खालको हामीलाई अझ सजिलो हुन्थ्यो होला। इक्विपमेन्टको हकमा यो बारुण यन्त्र चाहिँ अलिकति लामो दूरीसम्म चाहिँ लङ रिच भएको बारुण यन्त्र अझ बढी पावरफुल भयो भने अझ यो चाँडै नै आगोलाई नियन्त्रणमा लिन सकिन्थ्यो कि जस्तो मलाई लाग्छ।
नागरिक उड्डयन प्राधिकरणले पनि सोमबारको विमान दुर्घटनामा 22 जनाको जीवितै उद्धार हुनुलाई चमत्कारको संज्ञा दिएको छ। सुरक्षाकर्मीसहित उद्धारमा खटिएकाहरूले ठूलो जोखिम मोलेर जलिरहेको जहाजबाट धेरैको ज्यान जोगाएपछि त्यसको प्रशंसा भएको छ। अब पनि हामीले हाम्रा सुरक्षाकर्मीलाई प्रविधियुक्त बनाउन सकेनौँ भने योभन्दा ठूलो क्षति बेहोर्नु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।